नेपाल टेलिभिजनका लागि रामसार मिडियाको प्रस्तुति।
लो है आयो है दोबाटे।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
लो है आयो है दोबाटे।
ससुराली गइरहन्थे दिनका दिन। होइन, मेरो ससुरा बोकेछ हौ, बाटोमा बोको ट्याक्र्याकको। ससुराली जाँदा ट्याक्कै यस्तो चिज लिएर जानुभन्दा आमै नि त यस्तो चिज लिएर जान पाए कति राम्रो हुन्थ्यो होला है। के किन्ने
होइन, यो मेरो बोको खोलेर लान खोज्ने को हो? ए तँ होस्, के गरेको यो? किन खोल्न खोजेको?
के को खोल्न खोज्नु, फुक्न आँटेको रहेछ। यति ठुलो छ नि त, फुकेर भाग लागि भनेर बाँधेको नि। के किन्ने हो?
फुक्न लागेको बाँधे हो कि बाँधेको चाहिँ फुकाएर लिएर जान्ला हो? तँ यो बाटो कहिले हिँड्दैन थिइस्, आज कहाँबाट आइस्, किन हिँडेको, कहाँ हिँडेको?
ल बिहा भएको मान्छे कहाँ जान्छन्? ससुराली हिँड्यो नि। यी माथि सासु आमाले अर्को बिहे गरेर झ्याम्म नयाँ ससुराली बनाएछन्। नयाँ ससुरालीमा मेजबान खान हिँडेको, त्यो पनि कोसेली बोकेर झ्याप्पसँगले। अब बिहा गरेको थिएछ भने त पनि जान्थेस् नि ससुराली। हामी जस्तो हुनु पऱ्यो क्या, खतरा बिहा सिया गरेर ससुरालीमा झ्याप्प बस्दिने। कुरो कानीमा माछा पानीमा कि कसो सानीमा भन्थे। के किन्थ्यो?
ए लु त्यसो भए यहीँबाट फर्किहाल, बोके साहुले मान्छेको इज्जत गर्न जाने छैन।
जान्ने हुन्छ, ससुरालीलाई थाहा हुँदैन त कसलाई इज्जत गर्नुपर्ने कसलाई इज्जत नगर्नुपर्ने। ससुराली जाने त्यो पनि ज्वाइँ, सासू एक्लै हुँदा त क्या इज्जत गर्थिन्, अब अहिले त ससुरा पनि यी माथि बोके साउ। आमै कम्तीको छ त मेरो दाउ, के किन्थ्यौ? जाने हो सरक्क ससुरालीको मेजबान खाने हो। अब
मेजमान खान्छौ कि झापड खान्छौ? बस्न त दिएन होला। ए किनिदिउ, बस्न पाएन भने मैले एउटा सानो टाउको लुगाउने झुप्रो बनाएको छु, मेरोमै आऊ है। धन्नै यो मेरो बोको चोरेर लिएर गएको।
ए ससुराबा, ससुराबा होइन, नेपालीमा बोलाउँदा त बुझ्दैनन् कि क्या हो, इङ्ग्लिसमा बोलाइदिनु पर्यो। ए father in law, father in law होइन, घरमा छैन नि क्या हो फादर इन ल त, अब मदर इन ललाई बोलाउनु पर्यो। ए mother in law, mother in law, ए सासु आमा के किन्थ्यौ?
ए ज्वाइँ नमस्कार।
नमस्कार सासु आमा।
ल बस्दै गर्ने, म चिया पकाएर लिएर आउँछु।
हस् हस् चिया।
माया लाग्छ। ए बुढा कुमारी यहाँ आऊ।
किन बोलाउनु भएको?
किन चिया पकाउने? को हो यो मान्छे?
सनी लियोन।
ए तेरिका सासु आमा पनि सनी लियोन होइन क्या, ज्वाइँलाई इङ्ग्लिसमा सन इन ल भन्छ। के किन्थ्यौ?
ए त्यही भन्न खोजेको मैले।
Son in law, son in law.
ज्वाइँ क्या ज्वाइँ।
वा ए झ्यापै कोसेली बोकेर आएछु के अरे, पकाएर यसलाई कपाकपी खान मिल्छ, अचार बनाएर यसलाई कपाकपी खान।
चुप लाग, चिन्दिनँ म ज्वाइँ साई, खुर्क गइहाल्ने आफ्नो बाटो।
हजुरले के भन्नुभएको? ससुराली आएको ज्वाइँलाई कुरुक्क बाटो लाग भन्नुहुन्छ त नि।
चिन्दिनँ म कसैलाई, भन्नु छैन मैले ज्वाइँ यस्तालाई।
ए अब चिन्दिनँ, मेरो सासु आमालाई ज्यान पुल्टुन नपुल्टुन झ्याइँ पारेर बिहे गरेर लिएर आउने, अनि ज्वाइँ चिन्दिनँ भन्न मिल्छ? ऊ उहाँ मेरो आरतीको आमा, म आरतीको सारथी, अनि यो मेरो ससुराली भयो कि भएन? के किन्दिउँ?
कोसेली खुरुक्क कोसेली राख्ने, म जस्तो गतिलो ज्वाइँ भेटेको छ टाउको फुटाउने बस्ने कि किन्ने ल।
भइ नपारे यो काँचो कोला लिएर आएर त्यो पनि तिनका यहाँको ससुरा भनेर नातालाई न जोड्ने, आएर खाना बस्ने, यस्ता कोला चाहिँदैन म। खुरुक्क भइहाल्यो यहाँबाट।
ए भनेपछि मसँग अहिले पैसा छैन भनेर हेपेको होइन? लाखेन, एक दिन मेरा पनि दिन आउँछन्। ए मेरो खुट्टा समातेर, ए मेरो ज्वाइँ साहब, ए मेरो महात्मा, तपाईँ बिना त हुँदै भएन, प्रभु आइदिनु पर्यो भनेको दिन चाल पाउला कि किन्ने हुँ।
भन्नु पर्दैन पर्दैन, नपरोस् पनि। तिम्रा दिन कहिले त्यस्ता नआउन् पनि। तिमी जस्ता झड्केलो ज्वाइँलाई ज्वाइँ पनि भन्नु नपरोस्।
I see you. दुई चार दिन दमक घर पुगेर आउँछु है दिदी भनेर निशा गयो कि आमा पनि गुराँस हेरेर आउँछु लाली गुराँस साथीहरूसँग भनेर तेह्रथुम हिँडे कि म त यहाँ चार हात खुट्टा भाँचे जत्तिकै भयो। ऐ बसेर गर्नु पर्यो। I see you, tweep tweep. I see you, tweep tweep. को हो फेरि? हेलो,
हेलो ब्युटी, how खबर छ?
होइन के हो? यता मलाई पनि अचानक अङ्ग्रेजी फुरिया थियो, त्यता पनि त्यस्तै रहेछ।
अब के गर्छेस् त, देशैभरि इङ्ग्लिस बोल्ने माहौल छ। उहाँ अस्ति थाहा पाइनस् त्यो लगानी सम्मेलनमा हाम्रा एउटा मन्त्रीले मजाले खरा इङ्ग्लिस कस्तो मजाले बोलेका। अहिले त देशमा त इङ्ग्लिस बोल्ने माहौल छ नि त। बोल बोल, thank you thank you. अनि के गर्दैछस्?
यहाँ हेर बुढा, म त नसक्ने भए आएर पढाएर है, म त सक्दिनँ नि, घर धुलै धुलो छ।
अब घरको धुलोले के गर्दैन क्या ब्युटी, मनमा चाहिँ धुलो हुनु भएन क्या, अन्डरस्ट्यान्ड?
स्ट्यान्ड
लु अहिले त्यो घरको धुलो छोड्दे, यहाँ गाउँको धुलोको कुरो आइरहेछ।
के
यो हाम्रो दोबाटे गाउँपालिकामा ठुलै लगानी गर्ने मान्छे भित्रिया छन् रे, विशेष सूत्रबाट थाहा पाएको।
आइपुगे अरे?
आइपुगे मात्रै होइन, कमिङै भइसक्यो नि। अब यहाँ सुन, अब यो गाउँमा अब सबै कुरो प्रमुख रूपमा तँलाई मैले जिम्मेवारी दिएको छु। छोरा मान्छे भन्दा छोरी मान्छे अगाडि गएर यसो बोलो भने काम पनि बन्छ क्या, छोरा मान्छेलाई पत्याउँदैनन्। त्यही भएर तँ त्यहाँ जानुपर्ने भयो। स्ट्यान्ड
स्ट्यान्ड स्ट्यान्ड कहाँ जानु पर्ने?
स्ट्यान्ड स्ट्यान्ड। लु त अब त्यहाँ सबैभन्दा अगाडि च्याट्ट गएर पुगेर कसैले नथापेकन एउटा फुलको माला स्याट्ट लगाइदिए त, अनि स्ट्यान्ड गरेर म यो गाउँपालिकाको प्रमुख हो भनेर काम फत्ते गर्दा त्यो काम छोड्दे छोड्दैन।
छोडिदिनु,
अब उतापट्टि नछोड्ने कुरो चाहिँ आइसकेपछि यता घरको धुलो त पछि बढार्दा पनि हुन्छ नि, छिटो कुदिहाल्न।
माला चाहियो नि बुढा।
हेत्तेरिका हो। अनि अहिले लगेर माला लगाइदिन पायो भने पो पछि आफूले खाँदा ओढ्ने गरेको मेलोमेसो मिल्छ त। त्यो सबै काम छोड्दे, खुरुक्क कुदिहाल त। लु जा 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 जा।
ल ल ल, टेन्सन नले, मैले हात पारेपछि त्यो काम फत्ते। त्यसै म ब्युटी भएको हो, दोबाटे कि सुवासनी।
कम मिस्टर फरेनर इन्भेस्टर, यो गाउँको जान्ने बुझ्ने सिपालु टाटो बाटो इन्टेलिजेन्ट चाहिँ I one time चुनाव is हारिङ, तर पनि I have many many कार्यकर्ता। सो you many many पैसा थुपारिङ, I many many work doing. त्यसले गरेर सबै मेरा कार्यकर्ताहरू पनि काममा लागिन्।
के भएको यो हारुवा नेता? इन्भेस्टर आउँदैछ भन्ने कुरो गन्ध पाउने बित्तिकै आएर हेर खदा लाएर स्वागत गरिसकेछ।
अब इन्भेस्टर आउने कुरा, गाउँमा ठुल्ठुलो प्रोजेक्ट आउने कुरा नेतालाई थाहा नभएर जनतालाई थाहा हुन्छ पहिला। नेताले त पहिले कहाँ बनाउने, कहाँ भत्काउने, कहाँ बिगार्ने, कहाँ सपार्ने भन्ने कुराहरू तय गर्छ, त्यस पछाडि जनतालाई थाहा दिएर काममा लगाउने हो क्या।
अलिक बिस्तारो बोल, थुकुचीसँग बोल्नुपर्छ। तिमीले त्यत्तिकै हारेको होइन क्या चुनाव, काम भन्दा धेरै बक बक। आइसक्यो आइसक्यो, नमस्ते।
चुनाव हारेको कुरा ए फेरि स्वागतै।
Thank you.
ऊ अहिले कुन खालको स्वागत हो यो? ल होइन,
होइन तिमीलाई चाहिँ कसले बाटो हुँदै अगाडि अगाडि आउनु भनौँ?
अब यो दोबाटे गाउँपालिकाको सबभन्दा टाटो बाटो जान्ने बुझ्ने मान्छे भनेकै मै एउटा त हो नि, अरू को आउँछ म आएर पहिला?
खुब जान्ने भयो, खुब बाटो मान्छे हारुवा नेता। यत्रो ठुलो इन्भेस्टर जस्तो मान्छेलाई धुलै धुलो कच्ची बाटोमा हिँडाएर हुन्छ?
अनि के ठुला मान्छे आउने नाममा चिल्लो बाटोमा हिँडाउनको लागि रातारात हतार हतार लतार पतार काम गरेर हुन्छ? उर्लाबारीको घटना हामीलाई थाहा छैन कति विरोध भएको थियो।
भोलि इन्भेस्टरहरूले पनि जथाभावी त्यसरी नै हतार पतार लगानी गरेर घाटा भयो भनेदेखि हाम्रो घाटा भयो क्षतिपूर्ति चाहियो भन्दै माग गर्न थाल्यो भने हामीले त्यो क्षतिपूर्ति तिर्न सक्छौँ? त्यही भएर देखाउनको लागि होइन, भोलि उपभोग गर्नको लागि, त्योबाट राम्रो फाइदा लिनको लागि हुनुपर्छ लगानी भनेको, विकास भन्ने कुरा। त्यति कुरा पनि नबुझ्ने मान्छेहरूले स्वागत आइकम भन्दै हुन्छ।
हो, यस्तै राम्रा राम्रा कुरा गर्छौ, राम्रा राम्रो काम गर्न खोज्छौ र त चुनाव पनि जहिले हार्छौ त हारुवा नेता।
चुनाव जति पटक हारिन्छ हारियोस्, तर एक पटक नमरुन्जेलसम्म राम्रा काम गर्नलाई मरे नै छोडिन्न।
ए लु भ भ भ, तिमीसँग राम्रा राम्रा कामको राम्रा राम्रा फाल्तु गफ गर्ने फुर्सद छैन मसँग। अब यत्रो ठुलो इन्भेस्टर दोबाटे गाउँपालिकामा भित्रेको बेला दोबाटे गाउँपालिकाको विकासको लागि कुन ठाउँमा कहाँ कहाँ लगानी गर्ने भनेर प्रोजेक्टहरू देखाउनु छ। Good bye to the bye bye. यी हारुवा नेता नो वर्किङ ओन्ली खाइङ।
Oh, very bad.
यस्तो त छ, राम्रो काम गर्ने मान्छेहरू लडाइँ गर्दै म काम गर्छु भनेर आउँदैन, बदमासहरू अगाडि काम गर्नलाई आउँछु भनेर लडाइँ गरी गरी काम गर्न लिएर जान्छन्, अनि हुन्छ दिगो विकास।
This my house.
Wow, beautiful.
Sir, you not go इधर उधर. गाउँमा इधर उधर गो त प्रब्लम भयो।
Oh, your village, many problem.
Oh, problem, problem. इधर उधर no go. This house. I, आमालाई के पो भन्छौ? मदर, मदर. बुढालाई के पो भन्छ?
Oh, you mean husband?
Husband, husband.
Oh, your husband, you're beautiful.
I. Thank you.
And no daughter.
Daughter, cutter. Daughter, daughter.
Oh, you mean you are pregnant?
Pregnant, pregnant.
Very good. Okay, good, good.
Thank you. You go इधर उधर no go है सर. No go.
Okay, okay, thank you.
यही. Understand?
तपाईँले भनेको म यहीँ बस्ने।
अब बुझ्नु पर्छ।
Oh, little, little I know.
यही बस्ने। little बोल्न आउँदो रहेछ।
Okay, यहीँ बस्ने, यहीँ खाने।
यहीँ खाने, यहीँ बस्ने।
I love you.
Oh, thank you, thank you.
होइन, तपाईँ जस्तो ठुलो लगानी गर्दा म जस्तो सम्पन्नको घरमा नआएर कहाँबाट यसको घरमा ठोकिन पुग्नु हो?
अनि के भन्न खोजेको बोके साउ तिमीले? यो गाउँभरिको जान्ने बुझ्ने गन्ने मन्ने अलिक पढे लेखेको भनेको को? हामी दोबाटेका परिवार हो। हामी दोबाटेका परिवारकोमा नआएर त बोका पालेकोमा जान्छ?
Loving you. तैँले राखेर के गर्छेस्? खुवाउनु परेन? बिहान बेलुका तँलाई नि छाक मार्न कति गाह्रो छ। यस्ता विदेशी पाहुनालाई तैँले खुवाउन सक्छस्? तीमाथि उहाँ लगानी गर्ने मान्छेहरूलाई त मिठो भोजन खुवाएर लगानी गर्नलाई उत्सुक बनाउनु पर्छ। त्यही भएर तैँले होइन मलाई नै हो। Loving you.
Oh man, what is leave me?
No no no,
बोकेरै पो हिँडाए त बोके साउले। यहाँ पेटा कारण झक्कल झुकुल गर्न नभएर मात्रै म नतातेको, नत्र मैले जानेको थिएँ। हेर्छु नि म पनि के के खुवाउँदो रहेछन्, कति दिन खुवाउँदो रहेछन्, अन्तिममा मेरोमै त आउनु पर्ने हो।
Leave me.
leave leave. यी थेचारी। ए पूर्ण कुमारी, पूर्ण कुमारी,
लिएर आउने भयो।
ए परेबाट।
Welcome, welcome.
Thank you. It's your mom.
Loving you
Who is she?
my wifi,
Very bad.
loving you.
Oh, beautiful. Very beautiful.
Good good good. You जाँदै मिस्टेक घरमा गोइङ, यो घरमा कमिङ, यी बसिङ, अनि यहाँ के के काम हुन्छ सबै गरिङ।
Oh. Oh. Oh.
You and me मिलेर सबै काम गरिङ। I am अगाडिको engineer.
Oh, very good. Very good.
यहाँ ओके ओके खाता तयार, नमुना, बाटो कसरी बनाउने, highway highway,
I like. Oh, road.
bridge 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 निर्माण।
Oh, you mean full?
I know I know.
Oh, very good.
You sit, you इधर it, के के खान्छस् घिच, काम गर्ने here.
Okay. Okay, I'm confused.
Okay,
Oh, I'm confused. Oh, किन्यु सरको ससुराली घर होइन?
loving you. यो मेरो घर हो। This is Bokesa house. यो किन्यु सरको घर होइन।
ओ, म गलत ठाउँमा आएको, किन्यु सरको ससुराली घर भनेर आएको। त्यही भएर अघि तपाईँलाई बोक्दा पनि केही नभनेको। किन्यु सर मेरो क्लोज फ्रेन्ड भएको अनि उसको 7 तलाको घर बनाउन सहयोग गर्न भनेर आएको।
किन्ने सर नभएको, त्यसैले म अब गएको।
ए कहाँ गएको, कहाँ गएको? किन्यु सर अहिले यहीँ आएको, देयर गएको, किन्यु सरले काँचो कोला ल्याएको पकाउनका लागि उता गएको। कमिङ कमिङ किन्यु सर कमिङ, ई coming
Sit down, sit down.
ओ ढाँटेको मन नपरेको, तपाईँलाई फोन गरेको अनि हामी पट्याएको, फोन गरेको।
ई कमिङ। किन्यु सरलाई
ओके, किन्ने सरलाई फोन गरेको।
कस्तो अप्ठ्यारो पारो, अहिले भर्खर त्यत्रो गाली गरेर पठाएको, फेरि फोन गर्नुपर्ने भयो।
होइन हौ, तँलाई मैले भनेको त हो नि, त्यो बोके साहुले तँलाई त्यो घरमा बस्नै दिँदैन भनेर।
अब के थाहा मलाई बा केही हुन्छ कि भनेर गएको, लछार पाटो लागेन। के किन्ने यस्ता बेलामा कसले फेरि फोन गर? ले ससुरा बाको फोन आएछ त, अब नउठाउँ पनि कसरी? हेलो
हेलो, माया लाग्छ ज्वाइँ, कहाँ हुनुहुन्छ तपाईँ? तपाईँको खुट्टा निकाल्नु, म यहाँ ढोक गर्नु पर्यो। यो ताता घाममा कहाँ हिँड्नु हुँदैछ भौतारिँदै? यहाँ छिट्टो ससुराली घर आउनु पर्यो। ज्वाइँ ससुरा सँगै बसेर चिसो खानु पर्यो। लु छिटो आउनु।
ए ससुरा बा, म आउँदिनँ आउँदिनँ, मैले सबै खाइसकेँ, चिसो तातो हरियो परियो सबै खाइसकेँ, म आउँदिनँ अब। के किन्ने?
ए ज्वाइँ रिसाउनु हुँदैन क्या, तपाईँ सानो चित्त पार्नु हुँदैन, ठुलो चित्त पारेर ससुराली आउनुपर्छ। तपाईँ तुरुन्त आउनु पर्यो यहाँ।
अघि म ती तिन काइयाको एक भरि केरा बोकेर म कति सम्मानका साथ ससुराली आउँदा चाहिँ चिन्दिनँ भनेर खेदायो तेरिका। अनि अहिले चाहिँ कहाँ हुनुहुन्छ ज्वाइँ साहब, यहाँ आउनु पर्यो भन्दा हुन्छ? आउँदिनँ म, जे काम छ यहाँ आएर भन्नु पर्यो, म जान्छु त्यहीँ। काम रहेनछ काज रहन्छ।
अघि भन्नु नभन्नु गाली गरेको थियो, के साह्रो रिसायो ज्वाइँ त। अब त जसरी पनि फकाएर ल्याउनै पर्ने हो नि। खेतरिका। You sit here, I'm किन्दिउ ज्वाइँलाई गएर ल्याइङ, you ई बसिङ। बुढा कुमारी, यो कतै जाला नि, यसलाई समातेर राख्नु, म किन्दिउ ज्वाइँलाई फकाएर लिएर आउँछु। कुरो त मिलाउनु पर्यो नि यहाँ, फेरि कुरो बिग्रिन्छ।
ल ल ल ल ल ल ल, जाने कि बोकेरै लिएर आउनु है।
लु यहाँ बस, सिट सिट सिट, I'm किन्दिउ ज्वाइँ ल्याइङ। ल
Okay, hurry up man.
ल ल, छिटो बोकेर लिएर आउने। You sit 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 down, no problem, coming coming, किन्देऊ coming, sit sit.
Okay okay, thank you. Okay. Oh, coming. Thank you, thank you.
होइन हौ, किन्देऊ, तिम्रो ससुराबाले के भने त?
के भन्नु नि, यहाँ ससुराली आउनु पर्यो ज्वाइँ साहब भन्दै के को ससुराली आउँछ? ए म जान्छु त्यहाँ आएर भेट, के काम छ भनिदिएको छु मैले त। के किनिदियो?
ठिक गर्यो, ठिक।
ए तेरिका ज्वाइँ यहाँ गफिएर बसिरहेको रहेछ, त्यो पनि पिन्चेसँग।
ए
यसले मेरो रिसाले बोको पालेको, हेरौँला नि त म पनि। ज्वाइँ ससुराली जानु पर्यो तुरुन्त, लु हिँड्नुहोस्। बरु खुट्टा ढोग्नु पर्यो ढोगौँला, कता ढोग्नु पर्ने हो? लु लु, यहाँ बसेर काम छैन, लु हिँड्नु छिटो। लु बुइ आउनु, बुइ बुइ कहाँ यहाँ त्यस्तो पाराले
कहाँ जाने भने? एकछिन एकछिन हौ ससुरा भाइ, एकछिन एकछिन।
किन किन के भयो के भयो?
ए पिन्चे, त्यो मैले अघि दिएको थिएँ नि केरा पकाउनलाई, खोइ अब ससुराली जानुपर्ने भएपछि त लिएर जानु पर्यो नि कोसेली।
ए हस्, म ल्याइदिन्छु।
अघि राखिसकेछ तिन काइया कोला, छिटो ले। अनि किन राख्न दिनु कोला चाहिँ आफ्नो?
पकाउन दिएको नि, अब के गर्नु? अब ससुरालीले केराको भाउ थाहा पाएन, पिन्चेले थाहा पायो।
ल ल ल ल ल ल चाहिँ चढ गडा पाइने।
ल पिन्चे, म भरे आउँछु है। ल के किन्ने?
ल राम्ररी बोका पार्ने होइन न त, माया लाग्छ।
नकुटी चाहिँ हाल न हौ।
हिँड चुप्पा लागेर थुरुक्क।
सुतेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। के भयो यसलाई?
प्रहरी साहब केही भएको छैन, उहाँ मेरो ज्वाइँ, म ससुरो। अब यति राम्रो मजाको प्यारो ज्वाइँलाई यसरी धुलो भुइँमा हिँडाएर किन उहाँको इज्जत खराब गर्नु भनेर म ससुरोले बोकी बोकी लगेको ससुरालाई।
मेरो पनि यस्तै मजाको ससुरो भइदिए कस्तो रमाइलो हुन्थ्यो होला। अब मेरो कस्तो पर्ने हो थाहा छैन।
अब के गर्नु, एउटा भएको छोरी यिनलाई दिइहाले, अर्को छोरी छैन। अब 20 वर्ष पर्खिने भए हजुरलाई मेरी छोरी टक्क दिएर यसरी नै बोकेर हिँड्थेँ म पनि तपाईँलाई।
हो नि।
अब अहिले हतार छ, हामी चाहिँ लाग्छौँ है हजुर।
ठिक छ ठिक छ,
ए प्रहरी साहब, यो 12 वर्ष जाने बाटो कता पर्यो?
धेरै पूर्व आइसक्यो भाइ, यहाँदेखि 200-300 किलोमिटर उता हो, नाइट गाडी चढेर जानुपर्छ। किन जान लाग्यो 12 पर्छ?
हजुर खोइ अब यो गाउँमा यसो खाना पाइएन, अब उता रात बार्दैछन् कि भनेर नि, अस्ति हावाहुरीले गर्दाखेरि त्यहाँ रात बार्दैछन् भन्ने कुरा सुनेको थिएँ।
ए त्यसो हो?
हजुर।
त्यो खानाकै लागि हो त्यसो भने?
हजुर हजुर हजुर।
यहाँ पनि पाइहालिन्छ नि खानाको लागि त।
ए हो र?
हजुर।
खै दिनु न त।
छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। कस्ता कस्ता ठग्ची फेला पर्छन् भने नि, उहाँ 12 वर्षमा हुरी बतास चलेर मान्छे मरेर कत्रो बिजोग छ। रात लिएर जानु त कता हो कता, 200-300 किलोमिटर धार त खान जाने, खाइस् होइन, फेरि पनि भेटेको भए खान्थिस्। छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो।
अरूका ससुराले यसरी ढाडैमा बोकेर ससुराली लिएर आउँछन् त।
मलाई के थाहा, आफ्नो त अर्का ससुरामा छैनन् के अरे, के के नि।
त्यही त, म जस्तो ससुरा छैनन्, यसरी माया गर्ने ससुरा छैनन् भनेर ढाडैमा बोकेर लिएर आएको। ए पूर्ण कुमारी, पूर्ण कुमारी,
सासु आमा
बोकु,
होइन के खान रुनु परेको? तँ इन्भेस्टर चाहिँ खोइ त
त्यसलाई मैले यसरी समातेको समातै थिएँ, त्यो हरुवा नेता आएर घ्याप्पै काँधमा हालेर कहाँ प्रोजेक्ट देखाउनु पर्ने भनेर लिएर गए।
लगेको
लगे।
बिताइहालेछ नि। ए ज्वाइँ, तल जा, तल जा, तल जा। के का ज्वाइँ, कसका ज्वाइँ, के का सम्बन्धले ज्वाइँ, कसरी ज्वाइँ? माया लाग्छ। कहाँ रहेछ त्यो मान्छे, म बुझेर आउँछु।
होइन, खासमा हो चाहिँ के सासु आमा, घरि घाप्लाको ढाडमै अँगालो मारेर जुरुक्कै बोकेर लिएर आउँछन्। मेरो ज्वाइँ, मेरो प्रभु, तपाईँ त नगई हुँदैन नि हो, ससुराल भनेर लिएर आउँछन्, घरिघरि झ्याम्की झ्याम पड्काउँछन्। खास कुरो चाहिँ के हो? तर यो पछि लागेर भए पनि सबै कुरो पत्ता लगाएर छोड्छु। तिमी पनि पछि लागेछौ जस्तो लागेछ के के नि?
होइन, यो पैसाको लागि ज्वाइँ पनि आफ्नो हुँदैन रहेछन्। म त केही कुरो बुझिरहेको छुइनँ हौ।
खोइ त इन्भेस्टर छैन त गाउँमा, सबैतिर खोजिसके त।
खोइ कहाँको कहाँको उहाँ हारुवा नेताले खोइ कहाँको प्रोजेक्ट देखाउनलाई लिएर गएको छ अरे उहाँ भिरमा, त्यही भएर म त कुदेको।
पखाना सँगै जाऊ न बोका साउ।
लु यो चाहिँ कम यतापट्टि क्या, यो गाउँको ठुलो बडो मान्छे भनेको म। मैले साइन नगरिकन कसैले केही काम दिनै सक्दैन, गर्नै सक्दैन।
Oh my God.
लु यो ठाउँ चाहिँ कृषि सिँचाइ क्या, इरिगेसन।
Oh, agriculture irrigation.
यतापट्टि यो अग्लो डाँडो, यो फाँट परेको खेतमा कृषि गर्ने, उतापट्टिबाट त्यहाँनिर बिजुली निकाल्ने।
Oh, mean hydropower.
यस, त्यो हाइड्रो पावरबाट नहर निकालेर यहाँ ल्याउने पानी, अनि यहाँका किसानहरूलाई वर्दी समृद्धि आउँछ। त्यसो हो क्या कुरो।
ए नेताजु, ए नेताजु, तपाईँले के गर्नु खोजेको? यो मान्छे मेरो घरमा बसेर विकास गर्छु भनेर आएको मान्छेलाई तपाईँले जबरजस्ती ल्याएर यहाँ देखाउने?
के भन्न खोजेको बोके साउले? यो मान्छे मेरो घरमा बसिरहेको, तिमीले चिरक्क उठाएर ल्याएको होइन? यो मान्छे त मेरो घरमा बस्छन्।
मेरो घरमा कसरी हुन्छ तिम्रो घरमा?
तिमीहरू सबैजना चुप।
ला
ल, समृद्धि ल्याउने मान्छे समृद्धि त लडेर गयो,
अब यहाँ बस्नु उचित हुँदैन, बरु भाग्नु पर्यो।
गर्ने के होला?
ओ म्यान, ओ ओ ओ ओ म्यान, ओ यत्रो माथिबाट झर्दा त गयो है क्या। Oh man, hello man, it is me कि किन्यु, लुक एट here. तेरिका, if किन्यु is here no any fear. ए होइन, यो ससुराले यहाँ बसेर मजाले थर्काएर खाउँ भनेको उपर खुटी लाएर ससुरालमा बसेर खाने मेरो सपना पनि सपनै हुने भयो। कि किन्यु? ए म्यान, ए म्यान, यो मान्छे त गोमेनै भयो जस्तो छ। यो तरिकाले हुँदैन, ज्यान बचाउनु पर्छ। जेलखानामा गएर बस्नुभन्दा बाबु सुतिरा।
कहाँ भाग्न खोजेको? उहाँ तिनजना भुस्टिग्रेले यता तान्छन् उता तान्छन् यस्तो गर्छन्, हातै चुडाइदिउँला चाहिँ गरे, अनि आफै लडेर नाटक पो गरेको त।
कम म्यान कम, म त अब तिमी लडेर गयो होला गुल्टुङ गुल्टुङ भनेर। कति अप्ठ्यारो। म त तिमी गयो भनेर साह्रै टेन्सन भएको थियो त हौ। के
म जान्छु मैले त अब उनीहरू तानातान गर्छन्, आफूलाई मार्ला भन्ने लगाएर लडिदिएको नि, नाटक पो गरेको त हो नि। ओ कता
माया लाग्छ, हामीले पनि नाटक त गरेको नि, तपाईँ लडेको देखेर के गर्नुहुन्छ भनेर भागे जस्तो गरेको।
त्यही त, यत्रो लगानी गर्ने मान्छेलाई छोडेर त्यसै भागिन्छ र नाटक गरेको नि। उहाँ चुनावको बेलामा पुलिसले हान्दाखेरि त नभाग्ने मान्छे हामी।
अब हजुर लड्नु भएपछि हामी कहाँ भागेको हो र होइन? माथि डाँडाबाट झर्न सकिन, त्यही भएर ओह्रालो ओह्रालो लागेर उठाउला भन्दै थिएँ, उठेर आइपो सक्नु भएछ।
हो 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 हो।
तिमीहरूकै नाटक ठुला।
ल ल
ए उहाँ मान्छे बचाएर लिएर आउने म अनि यहाँ आएर नाटक गरेको।
ए
के को नाटक? अब त्यसरी नरिसाउन होइन, अब जाउँ
चुप लाग। अब यो विषयमा उहाँलाई कहाँ राखेर कसरी व्यवस्थापन गर्ने भन्ने कुराको चाहिँ उच्च स्तरीय समिति बनाएर गरेर
बृहत छलफल गर्नुपर्छ।
हो, उच्च स्तरीयको चाहिँ मैले जानेको छु
निर्णय गर्नुपर्छ। अहिले चाहिँ जाउँ, ल ल जाउँ, समातेर जाउँ। अहिले फेरि भाग्न बेर छैन, यिनको त ठेगानै छैन कि। ल जाउँ।
होइन है दुई पैसे, तमासा हेरिरहने मान्छे भेटायो भने त झन् कति तमासा देखाउँथ्यो होला तिमीहरूले। देशको तराई भूभागमा हावा हुन्डरीले त्यत्रो धनजनको क्षति भएको छ। त्यसै पनि दाजुभाइले टुक्र्याएर पहाड र मधेसको बिचमा फाटो ल्याउन कत्रो शक्ति लगाइरहेछन्। हो, त्यस्ता शक्तिलाई परास्त गर्न, मधेसका दुखेका दाजुभाइको घाउमा मलम लगाउन हामी सब नेपालीहरू एक हुनु त कता हो कता। कसले बढी खान दिन्छ, कमिसन कहाँ धेरै पाइन्छ, कसलाई पछार्न सकिन्छ भनेर हामी एकअर्कामा रुमलिरहने। यदि यो मान्छे चोखो मनले सहयोगै गर्न आएको हो भने बारा र पर्साका दाजुभाइहरू राहतको पर्खाइमा छन्। तिमीहरू सबै मिलेर यसलाई हो त्यता लैजा त।
यो मान्छेको चाहिँ कुरा ठिक हो। हामी दुई पैसाको लोभमा दुई पैसा कमाउनको लागि दुई पैसा बनिरहेको छौँ। बारा पर्साका हुरी पीडितहरूलाई कति धेरै तनाव छ, कति धेरै पीडा छ, उनीहरूलाई हाम्रो सहयोगको खाँचो छ। हामी उनीहरूलाई सहयोग गर्न जाने हो। यहाँनिर विकासको नाममा चार चौरास गरेर आफू आफू लड्ने होइन क्या।
हेर्नुहोस्, वास्तवमा म पनि कुनै एउटा इन्भेस्टर होइन, मलाई चाहिँ यो किन्दिउले हराएर गरेको सबै।
होइन होइन, वास्तवमा कुरो के भने नि, यी छन् यी झड्के हो, यिनले मलाई इज्जत दिएनन्, त्यही भएर मात्रै हो यिनकोमा म गएको। यी कोसेली शुद्ध गएको सासू ससुरा भेट्नु पर्यो भनेर, तर मलाई चिन्दिनँ भनेर गलत्याएर निकाले, त्यही भएर बदला लिन मैले उसलाई प्रयोग गरे मात्रै हो, अरू केही होइन। कि किनिदिउँ?
हेर्नुहोस्, म एउटा माग्ने हो, मसँग जति उठेको छ त्यो लिएर म चाहिँ बाह्र पर्सातिर सहयोग गर्न हिँडेँ।
यी अब यी त लागे, आफू त खान पाइन्छ कि ससुरालीमा भनेर गएको मान्छे, यति मात्रै छ, यही केरा भए पनि लगेर सहयोग गर्छु, म पनि लागेँ।
ल हेर त, यस्ता यस्ता मान्छे त गए बाह्र पर्सामा सहयोग गर्नको लागि। म त हारेको भए पनि नेता पो त। तिमीहरू जे गर्छौ गर, म चाहिँ गएँ त्यहाँ सहयोग गर्नलाई।
माया लाग्छ, तिमीहरू सबैले सहयोग गर्दा चाहिँ के म चाहिँ ठुलो ठुलो हेरेर बस्छु र एउटा बोको बेचेर भए पनि म पनि सहयोग गर्न हिँड्छु। लागे म।
बोकेसौ